तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बजेट पारित गर्ने तयारी काङ्ग्रेस र माओवादीको हेप। असन्तुलित पार्टीहरू छलफलमा राजमार्ग आवत जावत गर्न यात्रुको लागि कोसेली बन्यो पूर्व नेपालको निगुरो। यसबारेमा जानकारी। बजेटबारे निर्णय लिन जसपा संसदीय बैठक बस्दै। ललित निवास जग्गा प्रकरणमा पक्राउ परेको केही घण्टामै किन छुटे आरोपितहरू? के सरकार डराएकै हो त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। बजेट पारित गर्ने काङ्ग्रेस र माओवादीको हेप, अन्य दलले बैठकपछि धारणा बनाउँदै एकीकृत समाजवादी फुटको सङ्घारमा। बजेट पासबारे छलफल गर्न जनता समाजवादी पार्टीको संसदीय दलको बैठक पनि बस्दै। प्रतिनिधि सभा बैठक बजेटबारे उठेका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब दिने। नेकपा एमाले संसदभित्रै हंगामा मचाउने तयारी, कुनै पनि हालतमा बजेट पास नगर्न दिने अडान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई दोहोरो झड्का, अवहेलना सम्बन्धी मुद्दामा लिखित जवाब दिन सर्वोच्च अदालतको आदेश। सुदूरपश्चिमका काङ्ग्रेस सांसदले देउवालाई भने बजेट पारित गर्न कुनै हालतमा सकिँदैन, बरु पार्टी छोड्न तयार छौँ। ललित निवास प्रकरणमा पक्राउ परेका 3 जनालाई किन छाड्यो सरकारले? यसबारेमा जानकारी। प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घका उप महासचिव पिरपेर बीच गम्भीर भेटवार्ता। 5 दिने भ्रमणका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थान। र आज बुधबार संसद बैठकमा हंगामा हुने संकेत। प्रधानमन्त्री प्रचण्डले ल्याएको बजेट के पारित होला त? काङ्ग्रेसले जारी गरी हिप। एमालेको हातमा सत्ता आउन थालेको हल्ला हो कि साँच्चैकै? यसबारेमा पनि जानकारी आजै थाहा हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग स्पष्टीकरण सुन्ने नेपाल नागरिक उडान प्राधिकरणको गत जेठ 32 गतेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। नेपाल नागरिक उडान प्राधिकरणले विमानस्थल क्षेत्र अन्तर्गत पर्ने जग्गामा निर्मित भवनको तारजाली काटेको भन्दै महानगर प्रमुख शाहसँग उडानमा प्रतिबन्ध किन नलगाउने भनेर स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणमा रोक लगाउनु पर्ने माग गर्दै शाह उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनका न्यायाधीशद्वय गोकर्ण डाङ्गी र जगदीश घिमिरेले मेयर शाहको निवेदनमा सुनाइ गर्दै प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालतले काठमाडौँ वडा नम्बर 9 मा पर्ने जग्गा नेपाल नागरिक उडान प्राधिकरणको नाममा रहेको विमानस्थल क्षेत्र अन्तर्गत पर्ने उल्लेख गरेको छ। उक्त जग्गालाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा कानुन त विपक्षी नेपाल नागरिक उडान प्राधिकरणको निर्णय बमोजिम नै हुने हुँदा निवेदकहरू अर्थात् काठमाडौँ महानगरपालिकाले विपक्षीको सहमति नलिई जानकारी नै नदिई नागरिक तथा बालबालिकाहरूका लागि उद्यान निर्माण गर्ने समेतको प्रयोजनका लागि फेन्सिङ तारबार काटी लैजाने कार्यलाई प्रारम्भिक दृष्टिकै कानुन बमोजिम भन्न मिल्ने देखिँदैन, उच्च अदालतको अन्तरिम आदेशमा लेखिएको छ। यद्यपि उल्लेखित कि नम्बर 30 मा विपक्षीले कुनै पनि निर्माण कार्य गर्नु गराउनु पर्ने भए स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिप्रेक्ष्य साथले निर्दिष्ट गरे बमोजिम प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ, बालेन्द्र शाह जोगिएका छन्। दर्शक महानुभाव, सरकारले काठमाडौँको बालुवाटार स्थित ललित निवासको सरकारी जग्गा किर्ती गरी विभिन्न व्यक्तिका नाममा ल्याएको मुद्दामाथिको अनुसन्धानको फाइल फेरि खोलेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहका 16 जनालाई पूर्वपक्षका लागि थुनमा पठाएको झन्डै 2 सातापछि सरकारले हेभिवेट अभियुक्त रहेको ललित निवास जग्गा किर्ती मुद्दाको फाइल खोलेको हो।
त्यसै क्रममा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवासको जग्गा किर्ते गरी व्यक्तिका नाममा ल्याउने मध्येका 7 जना अभियुक्तलाई मंगलबार पक्राउ गरेको हो। तथापि ललिता निवासको जग्गा किर्ते मुद्दामा पूर्व तयारीका साथ अवरोध पनि सुरु भएको देखिएको छ। पक्राउ परेका 7 अभियुक्त मध्ये 3 जना अदालतको निषेधाज्ञा लिएर मंगलबारै परिवारको जिम्मामा छुटेका छन्। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी एवं केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख किरण बज्राचार्यले तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजा, तत्कालीन मालपोत अधिकृत सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी परिवारको रोबहरमा छुटेको बताएका छन्। उनले भने सर्वोच्च अदालतमा दिएको रिटका आधारमा 3 जनालाई स्टे अर्डर दिएको रहेछ, त्यही आधारमा उहाँहरूलाई परिवारको जिम्मामा पठाएका हौँ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले ललित निवास जग्गा किर्ते मुद्दामा संलग्न रहेको अभियोगमा भाटभटेनी सुपरमार्केट तथा डिपार्टमेन्टका सञ्चालक एवं व्यवसायी मेनबहादुर गुरुङसहित नापी र मालपोत कार्यालयका दिल्ली बजारका तत्कालीन अधिकृतलाई पक्राउ गरिएको बताएका छन्। दर्शक महानुभाव, गत जेठ 15मा संवैधानिक व्यवस्था अनुसार नै अर्थमन्त्री डा प्रकाश शरण महतले संसदका दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट प्रस्तुत गरे। त्यस यताको एक महिनामा सदन र बाहिर बजेट संशोधनको माग जोडतोडले उठ्यो। विगतमा झैँ प्रतिपक्षी दलहरूले बजेट समस्या समाधान गर्न चुकेको, असन्तुलित भएको, योजनाका साथ नआएको, एकतर्फी रूपमा बजेट विनियोजन भएको, कार्यान्वयन हुन नसक्ने खालको मनगढन्ते भएको लगायतका आरोप लगाएका छन्, जुन अपेक्षाकृत विरोध नै थियो। तर यसपटक सत्ता साझेदार दलका सांसद नै बजेटको विरोध गर्न र संसदको संशोधनको माग राख्नेमा अग्रपन्क्तिमै रहेका छन्। नेपाली कांग्रेसका तर्फबाट अर्थमन्त्री बनेका डा प्रकाश शरण महतले ल्याएको बजेटको विरोध आफ्नै पार्टीभित्रकै सांसदले समेत गरेका छन् भने कांग्रेस सांसद रमेश लेखकले पनि सरकारले केही कुरामा करेक्सन गर्न सकिने भन्दै यसका लागि सरकारमा रहेका दलबीच सहमति आवश्यक रहेको बताएका छन्। उनले सरकारले बजेट सम्बोधन गर्ने गरी अगाडि बढ्न पनि सुझाव दिएका छन्। बजेट संशोधन हुन्न भन्ने मान्यताबाट आजसम्म चले पनि यसपटक बजेट संशोधन गर्न सकिने उनको भनाइ छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले त अध्यक्ष माधव कुमार नेपालले बजेटको पक्षमा भोट हाले पनि आफू लगायतले विपक्षमा मत दिने चेतावनी समेत दिएका छन्। त्यति मात्रै होइन, सोही पार्टीबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका प्रकाश ज्वालाले समेत सरकारले ल्याएको बजेटको विरोध नै गरेका छन्। विरोध हुँदाहुँदै पनि आज पास गर्ने तयारी गरिएको छ। साथै 15 जेठमा पेश भएको आर्थिक वर्ष 2080-81 को बजेट बुधबारको संसदबाट पारित गराउने तयारी छ। आज बुधबारको बैठकमा विनियोजन विधेयक 2080 मा उठेका प्रश्नहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब पनि दिने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयको विभिन्न शीर्षकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब प्रधानमन्त्री प्रचण्डले दिनेछन्। बजेटलाई लिएर सत्ता गठबन्धनका दलहरू विभाजित छन्। कांग्रेस र माओवादीले बजेट पास गराउन सांसदहरूलाई हिप जारी गरेका छन्। सत्ता साझेदार अन्य दलहरूले भने के गर्ने भन्ने निर्णय गरिसकेका छैनन्। बजेटमा एकीकृत समाजवादीको चर्को असन्तुष्ट छ। जसपा पनि विधान अधिवेशनमा व्यस्त छ, उसले पनि प्रष्ट धारणा दिएको छैन। बजेट पारित हुन सामान्य बहुमत भए पुग्छ। 138 सांसदको समर्थन भए बजेट पारित हुन्छ। सरकारसँग कांग्रेसका 87, माओवादीका 32, जसपाका 11, एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, लोसपा नागरिक उन्मुक्ति पार्टीका 4-4, जनमोर्चाका 1 सांसद रहेका छन्। यही अवस्थामा बजेट पास हुन नदिने बताएको एकीकृत समाजवादीले बजेटको विपक्षमा मत हाले पनि पक्षमा 138 मत पुग्ने अवस्था छ। त्यसका लागि जसपा, जनमत, लोसपा लगायत दलहरूले मत दिनुपर्छ। एमालेका 79, रासोपाले 21, राप्रपाको 14, नेमकिपा 1 लगायतका सांसदहरू बजेटको विपक्षमा हुनेछन्। जनताको हितमा नभएको बजेटको पारित गर्ने पक्षमा हामी छैनौँ, हामी प्रतिपक्षी दल हौँ। सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका छौँ, रासोपा सचेतक सन्तोष परिवारले भने। आज बुधबार 10:30 बजे संसदीय दलको बैठक बस्ने भएको छ। बजेटमा असन्तुलन भएको र त्यसलाई सन्तुलन गराउने कुरा प्रधानमन्त्री र अर्थमन्त्रीबाट प्रतिबद्धता आउनुपर्ने उसको माग छ। अर्थमन्त्रीले संसदमा बजेट परिवर्तन गर्छु भन्ने बोलीको रेकर्ड राखे बजेटको पक्षमा भोट हाल्ने नत्र नहाल्ने एकीकृत समाजवादीको तयारी छ। बजेट निर्माण ठिक ढङ्गले हुँदै आएको छैन। अर्थमन्त्रीले बजेट बनाउँछन्, उम्मेदवार राजा महाराजा जस्तो छन्, उनले जे भन्यो त्यही कुरा होस् भन्ने जस्तो भयो, एकीकृत समाजवादीका संसदीय दलको उपनेता राजेन्द्र पाण्डेले भनेका छन्। निर्वाचित सांसदले आफ्नै क्षेत्रको नेतृत्व गर्ने गरी विकास बजेटमा छलफल हुनुपर्छ। जनताले भोट दिएर के को लागि जिताए, विकास निर्माणको पनि ऊ एक प्रतिनिधि हो। बजेट बनाउने प्रणालीमा परिवर्तन नगरेसम्म भोट हालेर काम छैन। बजेट परिवर्तन गर्छु भनेर अर्थमन्त्रीले संसदमा रेकर्ड हुने गरी बोले भने पक्षमा भोट हालिन्छ, नत्र हालिँदैन। सांसदले विकास परियोजनालाई बजेट पार्न निवेदन दिएर मन्त्रालय धाउनु पर्ने अवस्था रहेको उनको भनाइ छ। बजेट निर्माणमा सांसद र मन्त्री बराबर हुन्, यो परिपाटीको अन्त्य हुनुपर्छ। बजेट पारित गर्न के गर्ने भन्ने निर्णयमा जसपा पनि पुगेको छैन। उसले पनि बुधबार बिहान मात्र निर्णय गर्नेछ, तर ऊ बजेट पारित गर्न सकारात्मक छ। हामी सकारात्मक छौँ, बुधबार बिहान निर्णय लिन्छौँ, जसपा प्रमुख सचेतक प्रदीप यादवले भनिसकेका छन्।